हेलो एभ्रिवान, आज चाहिँ हाम्रो न्यू डे स्टार्ट भइसकेको छ अनि हामी चाहिँ आज अनि एउटा क्याफे जाने भनेर सोचिरहेको छौँ, जुन चाहिँ अलि एकदमै ब्युटिफुल छ। अनि त्यहाँ चाहिँ स्विङहरू पनि छ, बालीको फेमस स्विङहरू, त्यो पनि एक्सप्लोर गर्ने सोचिरहेको छौँ। अनि हामीले लन्च पनि त्यतै गर्छौँ होला। अहिले बिहान ब्रेकफास्ट मात्र गरेको छौँ। So we are ready to go outside. आज कता कता जान्छौँ, हजुरहरूले भ्लग लास्टसम्म हेर्नु होला है त।
आजको ब्रेकफास्टमा चाहिँ हामीले लकलक खायौँ। यो चाहिँ बालिनिस ट्रेडिसनल ब्रेकफास्ट हो। टिस क्याफे जानु अगाडि चाहिँ स्विङको लागि म हजुरहरूलाई यो बालीको ट्रेडिसनल हाउसहरू कस्तो हुन्छ भनेर देखाउँदैछु। यहाँ ब्युटिफुल पिङ्क कलरको अर्किड फ्लावर फुलिरहेको छ अनि प्रायः जसो यहाँको घरहरूमा चाहिँ यस्तो प्लान्टहरूको एकदमै धेरै देखिन्छ र बुद्धको मूर्ति, गणेश भगवानको मूर्तिहरू अनि त्यसपछि त्यस्तो धेरै कुराहरू यहाँ देखिन्छ। बालीमा चाहिँ majority of the population Hindu भएको हुनाले चाहिँ हामीले नेपालमा जस्तै गड र गणेशहरू देख्छौँ र यहाँको घरहरूमा चाहिँ छाना अर्कै किसिमको हुने हुनाले चाहिँ लुगा सुकाउन मिल्दैन, त्यसैले यसरी स्ट्यान्डमा लुगा सुकाउने गरिन्छ। हजुरहरूले पर देख्नुभएको चाहिँ यहाँको घरको छानाहरू हो र यहाँ एउटा पेट डग पनि छ है यो घरमा। अनि त्यसपछि यो डगसँग चाहिँ म एकछिन टाइम स्पेन्ड गर्दैछु बाहिर जानुभन्दा अगाडि। अनि त्यसपछि यो चाहिँ हामी बसेको होटलको नजिकैको घर हो। हामीले चाहिँ अहिलेसम्म जति पनि बालिनिस पिपलहरू भेटेको छौँ, उनीहरू हाम्रो नेपालीहरू जस्तै काइन्ड अनि त्यसपछि एकदमै मिलनसार नै जस्तो फिल भयो। अब चाहिँ म टिस क्याफे जानलाई बाहिर निस्किँदैछु। यहाँबाट चाहिँ अलि एक डेढ घन्टाको राइड गर्नुपर्ने छ टिस क्याफे पुग्नको लागि, अलि टाढा छ। त्यसैले आज पनि हामीले चाहिँ स्कुटर रेन्ट गर्ने सोचेको छौँ। यहाँ कोही फिस पोन्ड छ। अब चाहिँ म बाहिर निस्किँदैछु।
अब चाहिँ हामी आजको डेको लागि बाहिर निस्किसकेको छौँ। एकदमै सन्नी डे छ है। अब हामी आज के के गर्छौँ हजुरहरूलाई देखाउँदै जानेछु। अलरेडी स्ट्रिटहरू एकदमै भाइब्रेन्ट बिजी छ, सबै सपहरू खुलिसकेको छ। So we are excited for today. मौसम चाहिँ कस्तो राम्रो भइरहेछ यहाँदेखि। दिउँसो सन्नी हुन्छ, साँझ साँझ पानी परेर शीतल हुन्छ। So best time to visit नै होला यो जुन महिना चाहिँ। हामीले चाहिँ यहाँबाट भर्खरै स्कुटर रेन्ट गर्दैछौँ फेरि आजको लागि। हामी अब स्कुटर लिएर यहाँ चाहिँ ग्र्याब ट्याक्सीहरूमा चाहिँ जामले गाह्रो हुने, स्कुटर चाहिँ कटाउन सजिलो हुने रहेछ। सो आज पनि हामी स्कुटर रेन्टल नै गर्दैछौँ।
हामी चाहिँ उबुदमा बसिरहेको थियौँ। उबुद चाहिँ बालीको एउटा फेमस सानो सिटी हो। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी आज टिस क्याफे जानको लागि चाहिँ धेरैवटा यस्तो सानो सानो गाउँहरू पार गर्दै जानुपर्नेछ। हामी चाहिँ उबुदको सिटीबाट गइरहेको छौँ। टिस क्याफे पनि उबुदमै हो, तर अलिक गाउँतिर पर्छ। हामी चाहिँ अब सहर कम्प्लिटली सकिसकेपछि एकदमै यो गाउँ एरियातिर आइपुगेको छौँ। टिस क्याफे चाहिँ अलिकति गाउँमा छ, यो राइस फिल्डहरू भएको ठाउँमा, र त्यो टिस क्याफे चाहिँ नेचुरल स्पेसमा क्रिएट गरिएको क्याफे भएर पनि पपुलर छ र त्यहाँ बाली स्विङ गर्नको लागि भ्यू पनि एकदमै राम्रो आउँछ राइस टेरेसको। आज म पनि त्यहाँ गएर चाहिँ बालीको फेमस बाली स्विङ गर्ने डिसाइड गरेको छु। यो क्याफे चाहिँ इन्स्टाग्रामहरूतिर एकदमै पपुलर भएको हुनाले बेला बेला यहाँ वेट पनि गर्नुपर्छ।
अहिले चाहिँ हामी टिस क्याफेमा लन्चको लागि आएको छौँ अनि त्यसपछि यहाँ हामी स्विङ पनि गर्नेछौँ। सो एकदम ब्युटिफुल छ, राइस टेरेसहरू देखिरहेछ ब्याकग्राउन्डमा अनि अलमोस्ट अकुपाइड रहेछ सबै स्पेसहरू। त्यसपछि हामी सुरुमा स्विङ गरेर लन्च गर्छौँ कि लन्च गरेर स्विङ गर्छौँ, म पछि देखाउनेछु है त।
लक्किली हामी चाहिँ 12 बजीतिर पुगेको हुनाले हामीले बाहिर चाहिँ वेट गर्नु परेन। हामीलाई चाहिँ भित्र सिट अभाइलेबल रहेछ। प्राय मान्छेहरू चाहिँ प्रि बुकिङ गरेर नै जाने भएको हुनाले प्रि बुकिङ गरेरै जानु होला, नभए धेरै वेट गर्नुपर्छ।
मैले चाहिँ फर्स्टमा बाली स्विङ गरेरै लन्च गर्ने डिसाइड गरेँ। त्यसैले म यो लङ ड्रेस लाएर रेडी भइसकेको छु। त्यहाँ चाहिँ डिफ्रेन्ट कलरको ड्रेस थियो, तर यो ग्रिनमा चाहिँ रेड नै सुहाउँछ भनेर मैले रेड ड्रेस पिक गरेँ है। अनि त्यसपछि मैले भित्र ड्रेस चुज गरेको, रेडी भएको चाहिँ भिडियो बनाउनै बिर्सेछु। र अब चाहिँ म यहाँको बालीको फेमस बाली स्विङ गर्दैछु। काइन्ड अफ मलाई चाहिँ कस्तो यो पिक्चरहरूमा देखिरहेको अनि रियलमा आफूले नै गर्न पाउँदा चाहिँ एकदमै खुसी फिल भइरहेको छ। सुरुमा चाहिँ मलाई कस्तो डर लाग्छ होला भन्ने सोचेको थिएँ, तर त्यस्तो सोचे जस्तो केही पनि डर लागेन। गर्मी चाहिँ एकदमै धेरै थियो गर्मी है यो स्विङ गरिरहँदाखेरि। अनि यो बाली स्विङ चाहिँ बालीको डिफ्रेन्ट स्पटहरूमा हुन्छ, यो एउटा मात्रै होइन। आफूलाई जुन ठाउँ नजिक पर्छ अनि त्यसपछि जताको ब्याकग्राउन्ड आफूलाई राम्रो लाग्छ, त्यहाँ गएर चाहिँ हजुरहरूले बाली स्विङ गर्न सक्नुहुन्छ। यसको स्पेसिफिक एउटै प्लेस भन्ने छैन, यो विभिन्न क्याफेहरूमा, विभिन्न ठाउँहरूमा छ। र मैले चाहिँ रिकमेन्ड गर्दा यस्तो क्याफेहरूमा गएर गर्न चाहिँ रिकमेन्ड गर्छु, किन भन्दाखेरि त्यहीँ लन्च गरेर फर्किन इजी पनि हुन्छ अनि यसमा धेरै क्यु हुँदैन। यदि हजुरहरूले चाहिँ यो बाली स्विङ मात्रै भएको अरू स्पेसिफिक स्पेसहरूमा गर्नुभयो भने चाहिँ एकदमै लामो लाइन हुन्छ र आफ्नो टर्न वेट गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ स्विङमा चाहिँ लाइन थिएन, सो मैले चाहिँ मजाले धेरै बेर नै स्विङ गर्न पाएँ। स्विङ गरिसकेपछि चाहिँ अब चाहिँ म फर्किँदैछु ड्रेस चेन्ज गर्न। त्यसपछि चाहिँ हामी लन्च गर्नेछौँ।
अहिले चाहिँ हामी लन्चको लागि टिस क्याफेमा आफ्टर स्विङ बसिरहेको छौँ, रेस्ट गरेर हाम्रो फुड आउने बेलासम्म। यहाँबाट चाहिँ राइस टेरेस भ्यू, यो बालीको फेमस भ्यू देखिने रहेछ। त्यो चाहिँ म हजुरहरूलाई अहिले लन्चपछि अलि एक्सप्लोर गरेर होटल देखाउनेछु। सो यहाँबाट चाहिँ राइस टेरेस अनि यो कोकोनट ट्रिजहरूको भ्यू, जुन चाहिँ हजुरहरूले इन्स्टाग्रामेबल पिक्चर्स इन्स्टाग्राममा देखिराख्नु भएको हुन्छ। So I will show you around after lunch है त।
हाम्रो लन्चको लागि चाहिँ केही बेर वेट गर्नुपर्ने भयो, त्यही भएर चाहिँ म हजुरहरूलाई यो ड्रिङ्क्स इन्जोय गर्दै वरिपरि देखाउँदैछु। र यो रहेको छ हामी अहिले बसिरहेको ठाउँबाट देखिएको राइस टेरेस। अहिले लन्चपछि हामी तल पनि जानेछौँ। यो ठाउँ चाहिँ राइस टेरेसको लागि नै एकदमै पपुलर छ र यो राइस टेरेसको नाम चाहिँ तेगालालाङ राइस टेरेस रहेको छ। यहाँ वरिपरि अरू पनि थुप्रै क्याफेहरू रहेको छन्। हामी चाहिँ यो टिस क्याफे नै आउने डिसाइड गऱ्यौँ। केही बेर वेट गरिसकेपछि हाम्रो खानेकुराहरू आइसकेको छ, पिज्जा अनि यो क्याफे लाटे भयो अघिको, र अरू हाम्रो खानेकुराहरूको लागि स्टिल वेट गर्दैछौँ। र केही बेर वेट गरिसकेपछि हाम्रो सुप पनि आयो। यही इन्डोनेसियन स्टाइलको सुप हो यो चाहिँ। अब हामी लन्च गर्नेछौँ र लन्च गरिसकेपछि हामी यो राइस टेरेसमा पनि जानेछौँ। अब चाहिँ हामी हाम्रो लन्च र स्विङको बिल पेमेन्ट गर्दैछौँ।
हामी चाहिँ टिस क्याफे एक्सप्लोर गर्दैछौँ अनि अहिले चाहिँ म तल जाँदैछु तलको भ्यू हेर्न। So we are here.
तल ओर्लिसकेपछि मैले एक दुईवटा फोटो खिचेँ। यसरी घुम्न जाँदाखेरि चाहिँ ट्राइपोड लिएर गयो भने एकदमै इजी हुन्छ। ट्राइपोड स्ट्यान्डमा लाएर आफूलाई मन लागेको किसिमको एङ्गलबाट चाहिँ यसरी भिडियोहरू खिच्न सकिन्छ।
अब चाहिँ हामी राइस टेरेस भएको एरियातिर जाँदैछौँ। यतातिर चाहिँ यो बनाना पनि कस्तो राम्रो पात हुने के हाम्रोतिरको भन्दा। अहिले चाहिँ हामी राइस टेरेस जानको लागि यसरी यहाँ राइस टेरेस लेखेको छ बाटोमा, अनि यस्तो आलीको बाटो हिँडेको जस्तो फिल भइरहेछ मलाई चाहिँ। अब चाहिँ हामी राइस टेरेस जानको लागि माथि उक्लेको उक्लै छौँ अघिदेखि। यहाँ भगवानको मूर्ति, donation maintenance for rice field रहेछ। यहाँ चाहिँ यो यस्तो टेरेसमा छ, त्यही भएर पनि अलिक पपुलर छ। स्लोप फार्मिङ जस्तो, टेरेस फार्मिङ भन्छ नि राइसको, त्यस्तो खालको। हामी नेपालमा बस्नेलाई चाहिँ त्यस्तो धेरै स्पेसल चाहिँ लाग्दैन, किन भन्दा हामीले नेपालमै देखिरहेको हुन्छौँ त्यस्तो कुराहरू।
केही बेर राइस टेरेसतिर ओर्लेर हामी माथि चढिसकेको छौँ। अनि त्यसपछि अब चाहिँ हामी टिस क्याफेबाट एक्जिट गर्दैछौँ। टिस क्याफे चाहिँ अहिले अर्को साइडमा एउटा बिल्डिङ बनिरहेको रहेछ अनि एकदम एस्थेटिक क्याफे छ, रमाइलो लाग्यो अनि स्विङ पनि गर्ने रहर पुरा भयो यहाँ। अब चाहिँ हामी होटल ब्याक हुँदैछौँ, हाम्रो उबुदमा रहेको होटल। यो चाहिँ अलिकति कन्ट्री साइडतिर, अलि भित्रतिर रहेछ। अब अघिको सिनहरू हेर्दै बिचबिचमा यस्तो मठ मन्दिरहरू रहेको छ है। यो पनि एउटा मन्दिर हो, यस्तो स्टाइलको हुन्छ यहाँ चाहिँ, अनि गेट अफ हेभन जस्तो सेपमा। अनि यो मन्दिरहरू हेर्दै, बिचबिचको सिनहरू हेर्दै अब चाहिँ हामी हाम्रो होटल फिर्ता हुँदैछौँ। अनि यति बेला चाहिँ यहाँ फेस्टिभल टाइम भएको हुनाले यस्तो रोडहरूमा पनि यस्तो डेकोरेसनहरू हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी टिस क्याफेबाट उबुद हाम्रो होटल भएको ठाउँमा फर्क्यौँ र केही बेर होटल रुममा स्पेन्ड गरेर वरिपरि एक्सप्लोर गरिसकेपछि इभिनिङमा चाहिँ हामी डिनर गर्नको लागि सिम्पली सोसियल रेस्टुरेन्टमा आएको छौँ।
अहिले चाहिँ हामी डिनर गर्नलाई हाम्रो होटल नजिकैको सिम्पली सोसियल एउटा फेमस रेस्टुरेन्टमा आइपुगेको छौँ। यहाँको भाइब चाहिँ इभिनिङको एकदमै लाइभली छ। अनि हाम्रो चाहिँ अहिले स्न्याक्स आइपुगेको छ। म यो ट्राई गर्छु, अनि त्यसपछि हाम्रो मेन कोर्स फुडहरू आउँछ।
हामीले चाहिँ केही दिनदेखि इन्डोनेसियन फुडहरू नै खाइरहेको थियौँ, त्यसैले आज चाहिँ वेस्टर्न फुड खाँदैछौँ। यो चाहिँ फिस एन्ड चिप्स हो अनि यसको डिप चाहिँ यति मिठो लागेको मलाई। यो सिम्पली सोसियल रेस्टुरेन्ट चाहिँ उबुदको सिटीमै छ अनि यहाँको खानाहरू चाहिँ मलाई एकदमै मन पर्यो है। यो चाहिँ नाचोज हो अनि क्वान्टिटी पनि कस्तो राम्रो थियो, हामी दुईजनालाई त कस्तो एनफ भयो। त्यसपछि चाहिँ हामी दुईजना गफ गर्दै अनि त्यसपछि केही बेर हाम्रो इभिनिङ त्यही स्पेन्ड गऱ्यौँ। अनि मैले एक दुईवटा भ्लगको लागि भिडियोहरू पनि खिचेँ। यति बेला चाहिँ साँझको 8-9 बजिसकेको थियो। यसरी चाहिँ आज हामीले हाम्रो डे एन्ड गऱ्यौँ। I hope you enjoyed this video. Thank you for watching.